Hello guys, welcome to my new vlog भनौँ न होइन। अहिले चाहिँ हामी क्रोएसियातिर छौँ।
हेलो हेलो,
यहाँ मेरो दाइ हुनुहुन्छ, ह्यान्डसम दाइ।
हे ठिक छ ठिक छ, यस्तै छ, रमाइलो छ।
के छ दाइ हालखबर? र एट
क्रोएसियाको यात्रा चलिरहेको छ। आज चाहिँ बिदाको दिन थियो, हामी तरकारी लिन जाँदैछौँ मार्केटतिर।
है, मार्केटको नाम भन्नु न।
कपल्यान मार्केट भन्छ, त्यहाँ सबै चिजहरू पाइन्छ। अझ त यहाँ पनि छन् मार्केटहरू ससाना, अनि त्यहाँ गएपछि सबै चिजहरू लिन सकिन्छ, त्यही भएर हामी त्यहाँ जाँदैछौँ।
होइन है, अनि हामीले बोतल पनि ल्याएको छौँ।
त्यो पनि बेच्ने कुरो छ, त्यसमा कति पैसा आउँछ त्यो पनि हेर्दै जानुहोस्।
ल है, एकछिन बस्नु त गाइज हो।
सम्धि
सम्धि सम्धि एकछिन बस्नु न।
सम्धि
हामीले चाहिँ बोतल ल्याएको छौँ है,
त्यो कान्छाको ब्यागमा राख, कुमाने बढाइदिन्छु लोकेको भने त अरूजना बढाइदिन्छु।
अन्त यसो गर्दा है ठ्याक्कै यहाँ त आएर
हामीले बोतल नै ल्याएको छौँ। खै देखाउ त कान्छ, यसको पनि पैसा आउँछ नि हाम्रो है, आउँछ है।
आउँछ। ल ल
खाने लाने अनि फेरि ल्याउने, लाने खाने अनि फेरि ल्याउने,
मोबाइलै ल्याउन बिर्सेछु यार मैले।
त्यस्तै छ। यसको नि पैसा आउँदो रहेछ यहाँ त। एउटा क्यान बराबर 10 सेन आउँदो रहेछ। त्यही भएर हामीले बोकेर ल्याएको छौँ। कान्छा कान्छा यो बोक न, माली माली कान्छा कान्छा यो समाउनु।
त्यो क्रेनमा चढेर ल्यायो। क्रेनमा चढेर हो?
यहाँ चाहिँ अब रुख काट्नु थालेछ है।
त्यो क्या सुलुलु जान्छ क्या त्यो माथि आफै काट्ने होइन, मिसिन के जान्छ।
खाना कसरी ग्याम ग्रुपमा बनाउने हो क्यारेर बनाउने हो? सम्धि मुला सागले आज बनाउने पालो हो खाना।
मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
एकैचोटि मुख हेर्ने धोको छ भेट
ल गाइज,
हो, चाहिने तिमीलाई सुन चाँदी धन भएको, के हेर्थ्यौ र यो सोझो मन भएको, सानो
संसारी धन भएको मन भएको सानो कहाँ छौ, सानो कहाँ छौ, एकैचोटि हेर्ने धोको छ, भेट जहाँ छौ।
मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। गाडीबाट यहाँ त बहुत बवाल सिन छ त कप्तानले होइन, आकाशबाट आउँदैन।
कप लाइनमा खिच्ने हो क्या त्यो। हामी यहाँनिर जाँदैछौँ होइन। तपाईँहरू पनि जागृततिर हुनुहुन्छ भने यहाँ आउनुहुन्छ होला। हामी पनि त्यहीँ जाँदैछौँ मार्केट। अब त्यहाँ अलि हामी नेपालीलाई अलि सस्तो मस्तो चाहिन्छ नि त, जस अलिअलि मिलाएर दिँदो रहेछ त्यता खाने चिजहरू, सुँगुरको मासुहरू, कुखुराको मासुहरू होइन। त्यही भएर हामी यहाँ आएका छौँ पाउनुलाई। यसो हो, सुरु गर्नु न।
तिमी बरु फेरि औ निर्माया म त
यो निर्माया म त उस्तै छु होइन,
के छ अरे यसको लाइन छ नि त एउटा,
मलाई पनि थाहा भन्ने।
अनि त्यही सम्झिनु लागेको थियो त्यहाँ। होइन, राख्छु भन्थ्यौ त्यो दिलको माझमा, फरक देख्छु फरक देख्छु हिजो र आजमा, आँसु पुछ्दैछु तिमी बरु फेरि जुरी म त
र आज म ए आँसु पुछ्दैछु। बरु फेरि यो निर्माया उस्तै छु,
तिमी बरु फेरि औ निर्माया म त।
निर्माया म त उस्तै छु। कप लाइन आइपुग्यो त। ए है कप लाइन गाई छ,
काली आउन्छ खान पर्दैन।
कालो देख्दो रहेछ कि अहिले, तर राम्रै आयो।
आउँछ
एउटा सिङ्गल भिडियो मात्र।
मान्छे आएको छ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन यो हो कपलाइन भनेको। इन्ट्री। हाम्रो टोलीहरू कता गयो रे? के किने हौ आसिङ यार? यसलाई त्यति, यसलाई त्यति, यसलाई त्यति। हामी त अब
वाइफाई मैले पो न कपलाइनमा त टिप्छ त्यही अटोमेटिक।
किन त किन चाहियो वाइफाई? हामी मगरहरू त नि सुँगुर खाने मान्छे के यता आइरहेको छ? डाइरेक्ट सुँगुर जाने भने तिमी पनि मगर होइन कान्छ? यता हेर त, दारी दारी आहा, दाइहरू आहा।
खोइ त दाइहरू
हामी त अब सुँगुर खाने मान्छे है।
यिनीहरू के किन ढिलो गरिबसेको यार, के हुन्छ हामी
5-6 केजी लानु पर्छ,
1 किलो लाने कि आधा किलो लाने भनेको क्या?
5 किलो लानु पऱ्यो क्या। पछि एक हप्तालाई पुग्ने गरेर लानु पऱ्यो नि।
एक हप्तालाई त्यहाँ मलाई केटाहरूले सबै उ गर्छ। यो यही हो क्या लाने 3 पिसवाला।
ए
यो त हड्डी छ, नराम्रो छ।
यो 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 2 युरो होइन, यो 3.90। हामीले लाने भनेको यता यता पनि राम्रो छैन। हामीलाई भनेको यही हो, यही हो लाने,
खुट्टा त 1 युरो पर्छ,
यो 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 हो लाने भनेको। होइन, यो राम्रो छ होइन। यसलाई कति भनेको चाहिँ 3.5, 3.19। यस्तो यो लाने के लाने? यो हो, यो यहाँ चाहिँ मासुको 3.5 युरो 19 सेन्ट पैसा पर्छ है।
हेरी हेरी छ सबै।
अरू अरू नि हेरौँ।
त्यो टिकटकमा को छ र?
छैन क्या, भ्लग हौ, भ्लग बनाएको अहिले भरे युट्युब हाल्नलाई यसो देखाउनु पऱ्यो नि त।
ए
यसो मार्केट सार्केट गएको देखाउनु पऱ्यो, यसो चिनाउनु पऱ्यो होइन। अनि हामी अरू के लाने
पैसा त 1 रुपियाँ सब पैसा
जम्मा ए खै देखाउनु त।
धेरै थिए नि,
अघि ल्याएको बोतलको पैसा त जम्मा 1 रुपियाँ सकिरहेछ। छ्या, त्यत्रो दुःख दुःख मात्रै भयो।
फलामै फलाम थियो होइन,
बोतलले सिसा पनि गयो।
सिसा गइहाल्छ।
कति रहेछ? 1 सेन्ट 10 सेन्ट।
त्यति नै हो क्या, त्यसलाई अलि बोक्न गाह्रो हुन्छ।
ए यहाँ मोजा मोफेन न, मोजा हेरौँ न, मोजा
यस्तो लाने क्या
पर्दैन त्यो कत्रो मोटो लुगाहरू लास्टै महँगो हुन्छ है। यो ज्याकेटलाई 12 युरो भने त्यहाँ हो त नेपालमा त 12 दुना 24, 2000 पर्दो रहेछ।
1100 11 रुपियाँ।
अफर छ क्या हजुर। मैले चाहिँ म खोजेको मोजा खोजेको यहाँ रहेछ, पाउनु 3 रुपियाँ 3 युरो, 3 युरो त यार।
सस्तो पनि पाउँछ उता उता के स्पातिर गयो भने सस्तो पनि पाउँछ, महँगो पनि पाउँछ। यहाँ छ अहिले कति चढ्छ 4 युरो
3.49, 3.44, त्यो त लामो भइहाल्यो नि। ओहो कट्टु दामी छ त,
लाने हो त।
6 युरो रहेछ।
7 युरो भन्नु न, 99 भनेकै 1 सेन्टको कम त हो। 7 युरो भन्यो भने नेपाली कति पर्यो? 1000-1200 जति त भ्यायो है।
तर छ्याङ्गै देख्दो रहेछ, देख्नु चाहिँ छ्याङ्गै देख्दो रहेछ।
पौडी खेल्नु त सही हुन्छ हौ यो।
पौडी खेल्न त अलिक टाइट लिनुपर्छ, पौडी खेल्न त अलिक टाइट लिनुपर्छ।
हो क्या, गोजी पनि रहेछ, पौडी खेल्नु भए ठिक्क हुने रहेछ। मैले हान्छु क्या
मोजा त कस्तो महँगो यार यहाँ त।
बुढो बाले किनिरहनु भएको के किने हो, तर यहाँ त लास्टै महँगो के। नेपालमा त अलि हुन्थ्यो, तर यहाँ राम्रो त राम्रो हुन्छ होला, तर
पानी तताउने जग 3 युरो 49
सस्तो हुँदो रहेछ त अन्त।
39 पैसा।
500-600मा आइहाल्यो नि।
नेपाल जति पऱ्यो है।
नेपाली 1000भन्दा 800भन्दा तल आउँदैन। आउनु अब यता अहिले उता उसमा जानुपर्छ हामी।
अरू के
यहाँनिर चाहिँ मजा ठिक्कको केटीको हो केटाको
खै केटा हो कि केटी हो, यो जुत्ता पनि छ।
त्यो 5 युरो है, 5 युरो ल हेरौँ, हामीसँग पैसा छैन क्या अहिले।
सेत्रे
14 5
आदिस्टाको क्याप लाउने 3 युरो 19।
यो सामान देखाउनु देखाउनु न यहाँ छ
छ।
यो लगाउनु त्यो नि अलि भएन है। लास्टै महँगो, लास्टै महँगो है त्यो पनि भइहाल्यो।
यो त उठ्छ नि, लाने हो रितिकालाई।
म अब नेपाल जाने बेला भएको छैन, छोरीलाई म घर आउने बेलामा यो ल्याइदिन्छु है।
छोरी ठुलो भइसकेको छ।
यो हेर त
ए घर जाने बेलामा छोरी यस्तो खेलाउने होइन, मोबाइल खेलाउने हुन्छ के यस्तो खेल्छ। यो चाहिँ लगिदिनु।
के किन्नुभयो त?
म केही किने छैन, तरकारी किन्ने भनेको मासुहरू किन्नु भन्यो, मासुको सेक्सनमा जाउँ न त।
ए गन, ए यो चाहिँ हो होल्डिङको हो होलीको।
होल्डिङको हो होइन, होलीको चाहिँ होला। तपाईँ सामान
गुप्तले गोरु खान्छ, हामी सबै मिलेर सुँगुर खाऊँ है।
सुँगुर खाने हो भने तपाईँहरूको यो मजा आउँछ कि।
त्यही हो, लाने त्यही हो।
ल
हुँदैन
हुन्छ।
गुप्तले गोरु खान्छ।
यो पनि बेकार हो यो।
लोक माने ए फक यादै।
के कहाँ फकिन्छ?
यिनीहरू कहाँको कुलीहरू होला भनिँदा हो।
त्यो त के लिनुभएको? के लिनुभएको? कुखुरा?
हाल्नु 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 हाल्यो हाल्यो।
अनि तपाईँ त अनि ऊ लाने भने होइन, सिङ भएको लाने भने दुइटा सिङ भएको लिनुभयो
ए माछा कुखुरा उयो
होइन क्या? कुखुरा होइन क्या, छैन यहाँ अर्को क्या?
के कति छ त्यहाँ? अखिल केही पनि होइन।
ओए पिकेर झुबेलाई एउटा ल्याइदिनु पर्ला यार क्याम्पस यार।
पिके मामा
अन्त पिकेर झुबेलाई के हगे हगे गर्छ नि त अनि।
त्यो धुन्न त्यसले यार, अलिक ठुलो छ, साइज मिल्दैन होला नि त।
पिके दाइ
लाउनु
पिके दाइ
कन्ज्युममा गएर चाहिँ
लाउनु, एउटा हाल्नु है तपाईँ झुबेलाई।
के हो र यो?
हाम्रो नगएको के गर्छ त अनि क्याम्पस लाउनु न हो।
यो जुबेला हाम्रो
यता सम्धिले के हेर्नु भएको त्यस्तरी? हँ, के लिने हो त्यस्तो त्यस्तरी हेर्नु भएको त?
जेलहरू नि कपाल फर्काउने जेलहरू लगाउँ कि भनेको।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ,
जेल पनि कति महँगो छ यार।
त्यो त विज्ञान पढ्नुपर्छ है, त्यो विज्ञानमा सधैँ हुँदो रहेछ त्यो पृथ्वी गोल हुँदा घुम्दाखेरि सबै हुँदो रहेछ कि।
पृथ्वी गोल त्यसैले त हुन्छ।
दाइ के लिनु लाउनु भयो?
यो लिम कि खै, यो पनि नलिम है।
अरे तपाईँले त्यस्तो खानुहुन्छ र हुन्न होला,
यो खान्दा खान्न हेर्छु भनेको मैले।
ए हेर्नुभएको मात्रै।
यो पनि छ, यो पनि हामीले खाने कसले खाने हो?
खै त्यो त म जान्दिनँ, म नखाने मान्छेलाई।
अनि यहाँ
रेड लेभल त को त स्वात्तै घटेछ त यार।
हो र, ओहो सम्धि रेड लेभल खाने हो र?
हेर्नु त 1 लिटरको 14 52को 13 49 आइसकेको रहेछ ट्याक्कै यार।
ओहो यो खाएर के हुन्छ सम्धि?
दाइ त त्यस्तो खानुहुन्न।
ल यो भनेको त माल हो नि त नि।
चिजकै टुक्रो हो। ओहो उठाउने त,
यो गैँडाको मुटु हो क्या, यो कडा हुन्छ।
वाह वाह, गैँडीकै मुठो हो नि।
आज हान्ने हो त पक्का?
सिंहको मुठ भन्दा नि कडा त्यो भने।
पैसा तपाईँको खाने बराबर।
दाइसँग के के त रेडबुल सेडबुल रहेछ, के के खाने हो?
ओहो यही खानुपर्छ होला लास्टमा त है। यो ठिक छ जस्तो लाग्छ होइन?
ओहो ल ल ठिक छ।
रेड बुल पनि नखानु, जुस खानुपर्छ। जुस खानु त भयो भयो सम्धि, नखाम।
तपाईँ जुस खाने मान्छे के अनि ऊ हेरिरहेको त नि रेड के रेड लेबल सेड लेबल।
ए जुस भनेको ओजसको भनेको चाहिँ होला क्या, ओजसको भनेको हो कि
ओ बिर्सियो हो, ओ बिर्सियो हो।
ओजसको? अँ त्यही त ओजस।
कति सस्तो हो त बियर त, हेर्नुहोस् त सम्धि, 1 रुपियाँ 19 पैसामा यति भनेपछि त 200 पनि परेन। 200 रुपियाँ नेपालीमा 2.5 लिटर ढोक्लो।
एउटा ढोक्लै छ त, आम्मा ढोक्लै छ त, राम्रो राम्रो।
यो त सस्तै हो त।
त्यो काब्लो बास पनि
हैट ल
अनि यो चाहिँ अलि पानवाला महँगो पर्दो रहेछ, यसलाई 300-400 450 पर्दो रहेछ नेपाली। 3 रुपियाँ चाहिँ यहाँको पऱ्यो है।
ल है ल है, ठिकै हो।
ठिकै हो रेट, खाने मान्छेले खान मिल्दो रहेछ, तर हामीले चाहिँ त्यति खाइन्न, त्यही भएर स्वास्थ्यको लागि हानिकारक हुन्छ।
त्यो त खाइन्न है, हामी त जुस मात्रै हो नि,
खाए पनि मिलाएर खानु होला। यो चाहिँ 125मा हेर्नुहोस् त, एकदम सस्तो छ। 2.5 लिटरको बोतल 1 रुपियाँ 1 युरो 25 सेन्ट भनेको 1 रुपियाँको 1 रुपियाँ 40 अनि 25 सेन्टको समथिङ गर्दाखेरि 1 रुपियाँ 200 जति नेपाली पऱ्यो।
हामीले जुस मात्रै हो नि। 200मा त्यत्रो आउँछ अनि हामीले खाने भने त यस्तो हो कि यो हो है एउटा, यो पनि जुसै हो नि होइन।
भयो
यता नि छ हामीले खाने जुसहरू यहाँ नि छ, यहाँ नि छ।
कता जाने हो?
यस्तो पो खानुपर्छ त अनि पो हुन्छ। ए मामा हामी एउटा जुस लानुपर्छ।
अस्ति खाएको यो राम्रो तपाईँहरूले
हामी जुसको कन्जुमा किने कि यहीँबाट लाने हो जुस?
तपाईँहरूले अस्ति लगेको यो खालको पऱ्यो होइन, खास कुन खालको भन्दा यो नि राम्रो हुन्न भेलमा होइन, कुन राम्रो हुन्छ भने यो गनाउँछ क्या।
भन्नु यो छ त रेड बुल, यही ठिक छ।
हामीले कन्जुमबाट ल्यायो यहीँबाट ल्याउने।
रेड बुल अर्कै कलरमा,
यहाँ हेर्नु, यहाँ छ भाइ।
तर अर्कै आएको रहेछ यार अहिले स्टिकर त्यो अलिकति फुत्तै बनाउँछ क्या,
किन ए ब्यागमा हाल्नु न मामा, यार दाल त्यता हो
खुल्ला दुब्ने क्या, खुल्ला ढाल्न मारिहाल्नु उच्च महँगोले यार दाल त नसल्की राख्न ज्याल त
त्यो माझीको
दाल त जे पऱ्यो नि त नि गरेको दाल जेला न र
कन्जुमा लाग्यो, कन्जुमा लाग्यो अब खेतमा ल अरू
पाप्रिकाको आलिन पाप्रिकाको मालिकै कालो
कन्जुमा लेखेर नि
कन्जुमा यस्तोहरू आलिन त्यसले पाप्रिका मात्रै काले क्या।
सुर्ती काण्डमा त त्यति ब्लकमै थियो मगर पहिले चाहिँ। तासको भिडियो क्लिप पठाउँछु
कहाँ यतै घुम्दैन त क्यामेरा भने।
भारा
आजको बिदाको दिन चाहिँ यसरी बित्दैछ हाम्रो क्रोएसियामा। सबै साथीहरू घुम्न गएको थियौँ। ओहो यहाँ चाहिँ रुख काट्न लागेको रहेछ, यताबाट बाटो बन्द रहेछ, यताबाट नजाऊँ साथीहरू, घुमेर जाऊँ होइन, खतरा आउन सक्छ। तरकारी किन्न गएको हेर्नु त रुख काट्दै रहेछ।
को घुम्छ त यत्रो टाढा यार, जाँदिनँ।
हो यताबाट नजाऊँ,
कुर्ने हो क्या।
यताबाट त
जान दिन्न नि त।
दिन्छ होला, दिन्छ होला।
हो त
कहाँ घोप्टो परेर नि जान भएन नि, त्यस्तो भयो त रिक्स उ गरेर बाने सिस्टमसित हुन्छ।
बाँडेछ त कहाँ हिँड्नु भयो त नि,
रुट्स होइन बरु यिनीहरूले छोडिदिइहाल्छ।
सोधेर जाउँला बरु,
हामी यो घरमा जानुपर्ने हो भन्नु नि।
उहाँले सोध्दै हुनुहुन्छ।
गो
अँ जान सकिन्छ भन्नुहुन्छ उहाँले। अलिकति रुख काट्दै हुनुहुन्थ्यो, त्यही भएर हामी वेट गरेका थियौँ। साथीहरू तरकारी किनेर आउँदै हुनुहुन्थ्यो यहाँ।
राइटबाट जाउँ।
हामी पऱ्यो भने
हेर्नु त रुख काटिरहेको माथि, त्यही भएर यहाँ बार लगाएको होला कि अलिकति खतरा नहोस् सबैलाई भनेर। तर चाहिँ यसो मिलेर जान सकिन्छ भन्ने कुरो गर्नुभयो उहाँले, त्यही भएर हामी चाहिँ हिँड्यौँ। साथीहरू हिँड्नुभएको छ। हाम्रो यहाँ सम्धि हुनुहुन्छ, चम्पादेवी गाउँपालिका। यहाँसित भेट हुन्छ जस्तो त लागेको थिएन, तर यहाँ आएर भेट हुनुभयो यहाँ पनि।
मायाले हुन्छ सम्झना हो नि गीत नाइन्टिनको केटाहरू
अरे ओ नाइन्टिन्सको साथीहरू, ओ नाइन्टिन्सको साथीहरू पर्ख्नु न गुप्ताजी सम्धि कस्तो कुरेसीमा आएर तपाईँसित भेट हुन्छ जस्तो लागेको थियो मलाई कुनै यहीमा ल ए शिला मैले भेटाएँ कुरेसीमा आएर।
सुर्ती
मिल्ने सम्झिन्छ सबभन्दा नजिक
ए मगर ए मगर
मिल्ने सम्धि हाम्रो चम्पादेवी गाउँपालिका। यहाँ फेरि उहाँको भान्जा हुनुहुन्छ, यहाँ पनि दुरुस्तै मिल्नुहुन्छ।
हामी चाहिँ उहाँहरू चाहिँ
नमिल्ने कुरो
यहाँ त कुरै न।
चम्पादेवीकोबाट, हामी चाहिँ मर्स्याङ्दी गाउँपालिकाबाट। उहाँ मेरो एउटा दाजु हुनुहुन्छ, हामी चाहिँ मर्स्याङ्दी।
अनि मर्स्याङ्दी गाउँले यहाँ चाहिँ लमजुङको डाँडामा हावा सरर भन्दाखेरि मलाई यहाँको याद आउँछ। ठ्याक्कै लमजुङदेखि हुनुहुन्छ उहाँ।
यस्तै चलिरहेछ हाम्रो मर्स्याङ्दी गाउँपालिका।
लमजुङ कुन ठाउँमा अरे तपाईँको? अनि तिम्रो एउटै गाउँपालिका हो?
हामी दुईजनाकै सँगै हो दाइ र मेरो। हजुर हजुर। कति?
वडा नम्बर कति हो त तिम्रो?
हाम्रो मेरो वडा नम्बर 5, दाइको वडा नम्बर 3 हो।
हो र,
हामी 4 मात्रै भइरहेको।
ल एउटा जाओस् न त लमजुङको डाँडैमा ल।
4 मात्रै फरक छ।
ल लमजुङको डाँडैमा जाओस् न एउटा। को डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
लमजुङको
यो तरकारी किनेर आउँदाखेरिको आजको कार्यक्रम होइन अझ ठिकै।